विशेष श्रृङ्खलामा आज संवादको लागि हामीसँग नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तीनकुने घटनामा एकजना पत्रकारले भिडियो खिचेकै भरमा दुर्गा प्रसाईको आओ आओ भिडियो खिच्ने नेपाल पुकारका सम्पादक तथा सञ्चालक प्रकाश चन्द्र दाहालमाथि नेपाल प्रहरीले 5वटा मुद्दा लगायो। डीआईजी सर, किन नेपाल प्रहरी एउटा पत्रकारमाथि यसरी जाई लागेको?
होइन, म अहिले यो भन्न सक्दैन, किनकि अब जस्तै अब त्यो अस्ति तिनकुने घटना भनौँ न, तिनकुने घटना सरकारले अपराधी घटना भने तापनि हामीले के बुझ्नुपर्छ भनेपछि त्यो एउटा राजनीतिक कार्यक्रम हो।
हजुर हजुर
राजनीतिक कार्यक्रम किन भनेपछि सिडिओ अफिसबाट स्वीकृति लिएको छ होइन, स्वीकृति लिएर गरेको कार्यक्रम हो।
हजुर हजुर
त्यो कार्यक्रमभित्र केही अपराधिक गतिविधि भएका होलान्, हुन्छ नि त, तोडफोड होला, आगलागी भएर के भएको होला होइन।
हजुर
अब यसमा विभिन्न व्यक्तिहरूमाथि विभिन्न तरिका मुद्दा चलाएका छन्। अब त्यो मुद्दाहरू भोलि दिन अदालतमा के भन्छ प्रमाणित हुन्छन् कि हुन्नन् कि, अब सङ्गठित अपराध हो कि होइन मलाई थाहा छैन यो।
हजुर। पाँचवटा मुद्दा लगाएको छ एउटा युट्युब चलाउने पत्रकारमाथि, त्यो पनि आओ आओ भन्ने दुर्गा प्रसाईको भिडियो भाइरल भइसकेपछि उहाँलाई प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो र फरार सूचीमा रहेका थिए प्रकाश चन्द्र दाहाल।
हो हो
आज विभिन्न मिडियाहरूमा नेपाल प्रहरीले एकजना पत्रकारमाथि प्रतिशोध साध्यो भनेको छ नि।
पनि यो बडा अप्ठ्यारो छ कि एउटा मैले हेरेको यहाँ समस्या के पनि छ भनेपछि अब तपाईँले कुनै चिज पेपरमा लेख्नुभयो त्यो चाहिँ प्रेस काउन्सिलमा जाने एउटा हाम्रो सोचाइ पनि त्यही भएको छ कि।
हजुर हजुर
अब त्यही कुरा फेरि साइबरमा आएपछि त्यसलाई साइबरका विभिन्न श्रेणीमा गएर अपराध दर्ता गर्ने पनि जुन भएको छ नि, यसबारेमा पनि प्रश्न हुनुपर्ने जरुरी छ कि साइबर अपराध भनेको हो कि होइन। त्यो पछि साइबर अपराधभित्रका पनि जुन क्याटेगोरीहरू छन् नि, अब त्यो किनकि यो त माध्यम हो नि त, इन्टरनेट त एउटा माध्यम हो होइन।
हजुर
अब त्यो माध्यमले यदि कुनै कुराहरू आएको छ भनेपछि अब मलाई के लाग्छ भनेपछि अब प्रहरीले कुन कुन रूपले अनुसन्धान हेऱ्यो, कुन कुन रूपले गर्यो। अब जस्तै हामीले भने पनि अब त्यसमा के छ भने सरकार नै त्यो होल कार्यक्रमलाई नै अपराधकै रूपमा लिएर गरेको छ नि त।
हजुर।
अब भोलि दिन अदालतले पनि हेर्ला, हामीले अदालतमाथि पनि विश्वास राख्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई त।
तिनकुनेको घटना त सरकारले नै नियोजित रूपमा घटाएको भन्ने अहिले पुष्टि भएको छ। कसरी भन्नुहुन्छ भने हिजो पोखरामा भएको एउटा कार्यक्रममा यो देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले 15 गते काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ, राजावादीहरूलाई धुलो पिठो बनाउनुहुन्छ भनेर भिडियोमा बोलेका छन्। त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल छ। देशका प्रधानमन्त्रीले यस्तो भन्नु मिल्छ त डीआईजी साहब?
होइन, मिल्दैन। एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि, किनकि अहिले तपाईँले 15 गते यो आउने 15 गते कुरा गर्दै हुनुहुन्छ होइन, तर यो तिनकुने घटनाभन्दा पनि कोभन्दा पनि पहिला तपाईँले हेर्नुभएको होला, किनकि पिएम भनेको त हामी सबै गार्जियन हो नि त, सबै गार्जियन हो नि, अभिभावक हो उहाँ हामीहरूको होइन।
हजुर हजुर हजुर। देशको अभिभावक हो नि।
किनकि त्यो 15 गतेभन्दा पनि पहिला तपाईँले हेर्नुभयो, त्यो बेला पनि प्रोभोकेटिभ कुराहरू छ कि उहाँले जुन बोल्नुभएको छ नि त, उचाल्ने खालको भड्काउने
हजुर, 10,000 मात्र आउँछन्, त्यो केही पनि होइन, आउँछन् जान्छन् भनेर भन्नुभयो।
होइन, धेरै छ उनको। उहाँ त्यति मात्रै होइन कि इभन तपाईँको उहाँको जुन सङ्घ सङ्गठन छ नि 6वटा हो कि मलाई स्टिल याद छ, उनीहरूको विज्ञप्ति पनि निकालेको मलाई याद छ। र इभन त्यो कार्यक्रमको अर्को दिन एमालेका उनीहरूले त्यो मोटरसाइकलहरू निकाल्ने भने यो जम्मै प्रोभोकेटिभ कुराहरू हो कि। र अहिले पनि हामीहरू हेरौँ, यसमा दुईवटा पक्ष छन् फेरि मलाई लागेको। अब 15 गतेको दिन, किन 15 गतेको दिन भनेको तपाईँको यो संविधान दिवस हो कि हामीहरूको होइन, यो संविधान दिवस हो।
हजुर
र संविधान दिवसको दिन के हुन्छ भनेपछि राज्यका, चाहे तपाईँले चित्त बुझ्ला नबुझ्ला, तर राज्यका के हुन्छ भनेपछि विभिन्न अङ्गहरूले त्यो दिन चाहिँ सेलिब्रेसन गरेर विभिन्न कार्यक्रमहरू गर्ने हुन्छ। र इभन हामीहरू प्रहरीमा हुँदाखेरि हामी त ट्युनिक लगाएर टुडी खेल्न जान्थ्यौँ कि हामीहरू, त्यहाँ कार्यक्रमहरू हुन्थ्यो नि त होइन।
हजुर
त्यसमा एउटा कुरा त के भनेपछि त्यसलाई राप्रपाले छल्नु पर्थ्यो कि, त्यो मेरो पर्सनल भ्यू है, किन छल्नु पर्थ्यो मलाई लाग्यो भनेपछि ठिक छ उहाँको विचार या उहाँको जुन सिद्धान्त छ संविधान विरोधी भए तापनि यही संविधान अहिलेकै संविधानबाट फेरि इलेक्सन लडेर संविधानकै शपथ खाएर उनीहरू संविधान सभाभित्र छन् उनीहरू होइन। एउटा चाहिँ त्यो नगरिदिँदा हुन्थ्यो, या 14 गते गरे हुन्थ्यो, या 16 गते गरे हुन्थ्यो, या 17 गते गरे हुन्थ्यो, एउटा कुरा थियो। र प्यारलली फेरि हेरेको फेरि पिएमले प्रोभोकेटिभ दिइराख्नु भएको छ कि यदि यो उचाल्ने भड्काउने खालको उहाँ अभिव्यक्ति दिनुहुन्छ भनेपछि त्यसको सन्देश त के हो भने तपाईँको यो द्वन्द्व हो नि त।
हजुर
किनकि अब उनीहरूले जुलुस निकाल्छन् निकाल्छन्, यतातिरबाट कार्यकर्ता पनि निकाल्ने। तपाईँलाई याद छैन योभन्दा पहिला जुन बेला माओवादीको युवा सङ्घ के सङ्घ भन्ने थियो नि त माओवादीको, उनीहरूले यहाँ जथाभावी व्यापारीहरूलाई धम्काउने दुनियाँ गर्न थालेपछि त्यही बेला हो नि युवा सङ्घ पनि अगाडि आएर दुईवटा कति भिडन्त भएको थियो हामीले देखेका होइन भन्नु त।
हजुर।
त्यसले के राम्रो सन्देश दियो, राम्रो सन्देश दिएन नि त्यसले। यस्तो कुराबाट चाहिँ जोगिनुपर्छ। यो
भोलि 15 गते पनि त्यो हुने अवस्था छ। यता चाहिँ युवा सङ्घको युवाहरू चाहिँ आउने, उतापट्टि चाहिँ राजावादीहरू आउने, भिडन्त हुने। प्रहरी चाहिँ कसलाई सपोर्ट गर्ने?
होइन, प्रहरी त फर्स्ट छ कि यस्तोमा, प्रहरी त फर्स्ट छ। उसको जिम्मेवारी के हो भनेपछि कार्यक्रम चाहिँ शान्ति पूर्ण कार्यक्रम होस् भन्ने, शान्ति सुरक्षा कायम गर्ने र कार्यक्रम सकेसम्म शान्तिपूर्ण होस् भन्ने हो उसको, होइन।
सुरक्षा कायम गर्ने हो।
अब अर्को पक्ष पनि त्यही आइदियो भने गर्नुहुन्छ के भन्नुहोस् त। यसमा त के हो भनेपछि सरकारले यो कुराबाट जोगिनुपर्छ।
पछिल्लो समय प्रहरी बदनामित हुँदै गएको छ। अझै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ प्रहरीलाई युवा सङ्घको सहअध्यक्ष पनि भनेका छन्, प्रहरीका आइजिपी साहबलाई। फेरि 15 गतेको घटनामा राजावादीहरूलाई दबाउन खोज्यो भने झनै प्रहरीमाथि प्रश्न उठ्ने निश्चित छ। र अहिले अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले पनि यो आन्दोलनलाई नजिकबाट निहालिरहेका छन्। प्रहरी त धेरै अप्ठ्यारोमा पर्यो नि डिआई साहब,
होइन, प्रहरी अप्ठ्यारो परेको देखिरहेको छु। यो जुन राजनीतिकरणको कुराहरू गर्छौँ होइन, सरकारको फेरि राज्यको स्वार्थभन्दा पनि व्यक्तिगत स्वार्थहरू बढी देखियो कि पार्टीको स्वार्थ टाइपको देखिन थाल्यो कि देशको प्रधानमन्त्री होइन कि कुनै एउटा पार्टीको प्रमुख टाइपको जुन व्यवहारको कुराहरू आइरहेको छ नि। किनकि मैले आज कङ्ग्रेसको उनीहरूको पनि मैले भ्युजहरू हेरेको थिएँ, उहाँहरूले यो बारेमा बोल्दाखेरि कोही सबै त्यो बोल्नबाट जोगिरहेको थियो कि उनीहरू जोगिरहेको थियो बोल्न
कोही बोल्दैनन् अहिले। बोल्न पनि कसरी बोल्ने? देशका गृहमन्त्री, काङ्ग्रेसका वरिष्ठ नेता रमेश लेखकमाथि मानव ओसार पसारको आरोप लागेको छ, भिजिट भिसामा विदेशमा नेपालीहरूलाई बेच्यो भन्ने आरोप लागेको छ। सामाजिक सञ्जाल त हेरिसक्नु छैन डिआइजी साहब।
हो। अब यो तपाईँले अब अर्को कुरा म ल्याउनु भयो, पहिला हल्का त्यो सकाएर म यसमा आउँछु होइन।
हुन्छ हुन्छ,
यसको सबभन्दा पहिला विचार के गर्नुपर्छ भने यस्ता प्रोभोकेटिभ भाषा चाहिँ प्रयोग गर्नुहुन्न, किनकि राप्रपा भनेको पछि विपक्षमा पार्टी भए तापनि संरक्षक हाम्रो पिएम हो नि त होइन, संरक्षक पिएम हो।
हो,
किनकि हामीले के बुझ्दैनौँ भनेपछि यहाँ तपाईँको इन्टरनेसनल मिडिया होला, अन्तर्राष्ट्रिय संस्थाहरू छन्, सबले क्लोजली हेरिरहेको छन् कि किनकि जुन किसिमको तपाईँको आवाज यो तपाईँको आवाज स्वतन्त्र जो हाम्रो गर्छौँ नि, हाम्रो विचार स्वतन्त्रताको कुरा गर्छौँ नि, विचार दिएको छ, तर विचार स्वतन्त्रताको नाममा फेरि जुन सामाजिक सञ्जालमा या जुन यो नागरिकहरूले गरेको छ त्यो एक्सट्रिम पनि गरिदिनु हुन्न कि फेरि त्यो पनि विचार, किनकि तपाईँ एक्सट्रिम गरिदिनु भयो र जुन किसिमको हामीले व्यवहार गरिरहेको छौँ सामाजिक सञ्जालमा त्यसले के गर्छ भने तपाईँ अराजकता लिएर आउँछ कि।
हजुर हजुर, त्यो त संविधानले नै दिएको कुरो छ नि।
र सँगसँगै सरकारले पनि विचार गर्नुपर्छ, यस्ता प्रोभोकेटिभ भाषा प्रयोग गरेर भिडन्त गराउन खोजेर यसले कहीँ पनि पुग्दैन हामीहरू। एउटा कुरा त्यो भयो। र जुन तपाईँले एयरपोर्टको कुरा गर्नुभयो नि, एयरपोर्टको त के हो भनेपछि एयरपोर्ट भनेको विगतदेखि नै राजनीतिज्ञहरूको खेल्ने ठाउँ भएको छ कि। अहिले त योभन्दा पहिला दुईवटा घटनाको म पहिला कुरा गर्न चाहन्छु, किनकि कङ्ग्रेस सरकार हुँदाखेरि र त्यो पछि यो राप्रपाको सरकार थियो, तर त्यसमा एमाले जोडिएको थियो कि दुईचोटि तपाईँको एयरपोर्ट ठेक्का दिएको छ र होल गभर्मेन्ट मसिनरी जम्मा गरेर तपाईँको मिसयुज गरेको छ।
हजुर,
त्यो बेला एयरपोर्टबाट के आइरहेछ के गइरहेछ थाहा नहुने गरी, यो सबलाई थाहा छ, यो लुकाउने कुरा पनि छैन,
चार्ल्स शोभराजले हात्ती छिराउँछु त्यसै भनेका होइनन्।
त्यसै भनेका होइन नि त। किनकि होल गभर्मेन्ट मेसिनरी युज भएको छ त्यो बेला भन्नुहोस् त, किन भनेपछि संसद किन्नको लागि, पार्टी चलाउनको लागि एयरपोर्ट ठेक्का दिएका छन् भन्नुहोस् त।
हजुर
र अहिलेको घटना के हो भनेपछि यो मानव तस्करीको जुन छ नि भिजिट भिसाको नाममा अहिले बढी होहल्ला भएको किन भनेपछि अहिले खालि यो कुरा बाहिर ल्याइदिएको अख्तियारको यो घटनापछि मात्रै हो यो होइन। तर हामीले हेर्ने भने यो मैले 10-12 वर्षदेखि सुनिरहेको छु, यो केही गर्नै पर्दैन। तपाईँ गुगल गएर हेर्नुहोस्, योभन्दा पहिला पुलिसले एक तहसम्म इन्भेस्टिगेसन गरेर इन्भेस्टिगेसन रोकेको कुरा अहिले हाम्रो एकजना डिएसपी पन्थी हुनुहुन्छ, गोविन्द पन्थी, आएर बोलिराख्नु भएको छ होइन।
हजुर
र मिडियामा हेर्नुहुन्छ भनेपछि हरेक मिडियाले यसको बारेमा लेखेका छन् होइन। र त्यहाँ मलाई कति त्यो बेला एयरपोर्टमा काम गर्ने साथीहरूले पनि भन्नुभयो, त्यहाँ भएका प्रमाण तपाईँको गृह मन्त्रालयमा दिँदाखेरि र यो हेडक्वार्टरमा दिँदाखेरि पनि कहीँ पनि यसको सुनवाई भएन भन्ने पनि कुरा गर्नुभयो कि। त्यसले गर्दा के देखिन्छ भनेपछि वर्षौँदेखि चलिरहेको छ यो होइन। र अहिले कुरा के आयो भनेपछि 50 लाख दिनको कारोबार या दिनको 200 जनाको कुराहरू आइरहेछ नि त होइन, दिनको 200 जना कुरा आइरहेछ,
हजुर हजुर हजुर, दिनको 50 लाख रुपियाँ असुली भइरहेछ।
50 लाख। यहाँ त मैले के सुने भनेपछि कुनै कुनै दिन त यहाँ 2 करोडसम्म कुरा आएको छ कि 2 करोडदेखि 50 लाखको बिचमा पैसा उठिरहेछ।
हजुर,
अब तपाईँले विश्वास गर्नुहुन्छ यदि 10 वर्षदेखि निर्बाध रूपले काम भइरहेछ भनेपछि एयरपोर्टको इमिग्रेसनको जुन एकजना जिम्मेवार यो सहसचिव छन् उनको मात्रै, भट्टराईजीको होइन कि योभन्दा पहिला जो जो थिए एउटा सहसचिवले मात्रै यो गर्न सक्ला?
भट्टराई, हजुर हजुर,
तपाईँले कल्पना गर्न सक्नुहुन्छ, तपाईँले अनुमान गर्न सक्नुहुन्छ?
गृहमन्त्रीको डाइरेक्ट हात छ नि हजुर।
होइन, म अहिले गृहमन्त्रीको भन्दैन, मैले भनेको विगतका 10-12 वर्षदेखि म कुरा गर्दैछु कि यति ठुलो रकमको यहाँ लेनदेन भइरहेछ, उठ्ती पुट्ती भइरहेछ भनेपछि त्यो सहसचिवले मात्रै सक्ला भन्नुहोस् त? एउटा कुरा त्यो। अब अहिलेको किनकि अब त यो एक्सपोज भयो, एक्सपोज भएपछिको कुरा मैले गर्न खोजेको के भनेपछि भट्टराई जो जानुभयो त्यहाँ सहसचिव, उनको विगत हेरौँ त, अख्तियारले मुद्दा चलाएको र विभिन्न कारणमा उहाँको जोडेको कुराहरू आएको छ।
प्रहरीले पनि नछोपेको, प्रहरीले छोडिदिएको, अस्ति ल्याउँदाखेरि पनि अख्तियारमा प्रहरीले भित्र राख्न डराएको।
होइन, यो आफ्नो ठाउँमा छ। मैले भनेको खोजेको उहाँको ब्याकग्राउन्डै सेडी ब्याकग्राउन्ड छ कि।
हजुर,
अब सेडी ब्याकग्राउन्डको व्यक्तिलाई तपाईँ त्यहाँ खटाउँदै हुनुहुन्छ।
अब त्यहाँ सेन्सिटिभ ठाउँ खटाउँदाखेरि तपाईँले किन थाहा भएन भन्नुहोस् उसको ब्याकग्राउन्ड, एउटा कुरा। र अर्को मलाई थाहा छैन उहाँको सचिवालयमा योभन्दा पहिला पनि भिजिट भिसामा मुछेका व्यक्तिहरू र मुद्दामा पनि जोडेका फरार रहेका व्यक्तिहरू पनि जसले पछि सफाइ पाए, ती व्यक्ति उहाँको सचिवालयमा छन् भन्ने कुरा आयो होइन?
हो, छन्, अहिले पनि छन्।
हो, अब मलाई थाहा छैन छन् कि छैनन्। अब यी कुराहरूको बारेमा गृहमन्त्रीजीलाई थाहा छैन भने उहाँले कसरी भन्नुहुन्छ भन्नुहोस् त? अहिले पो के छ, अनुसन्धान उहाँसम्म पुगेको छैन, अनुसन्धान सोझेको छैन। तर कहिले कहिले के हुन्छ भने तपाईँको यस्ता घटनाले शङ्काहरू उब्जाउँछ कि, एउटा त्यो भयो। र इभन उहाँ गृहमन्त्री भएर आउँदाखेरि त्यो के भन्छ यो भुटानी शरणार्थी काण्डको व्यक्ति एकजना भारतबाट समातेर लिएर आएको थियो नि त होइन, याद छ तपाईँलाई?
हजुर हजुर,
र सिआइबीले समातेर लिएर आयो, मनोज केसी त्यहाँ डिआइजी हुनुहुन्थ्यो, मनोज केसीलाई किन लखेट्यो भन्नुहोस् त?
सरुवा गर्यो रातारात।
किन रातारात सर्व गर्यो भन्नुहोस् त? त्यसले गर्दा डे वानदेखि नियत चाहिँ ठिक देखिएन। र अहिले पनि मैले भनेको के भनेपछि यस्ता सेडी मान्छेहरू तपाईँ खटाउनुहुन्छ, सेडी मान्छे आफ्नो दायाँमा राख्नुहुन्छ भनेपछि तपाईँले थाहा छैन भने तपाईँले कसरी भन्नुहुन्छ भन्नुहोस् त? मलाई अहिले मैले उहाँलाई फेरि ब्लेम गर्न पनि खोजेको होइन। ब्लेम त के हो भनेपछि भोलि दिन अनुसन्धान अगाडि बढ्दै जाँदाखेरि अनुसन्धानले छुयो भने हामीले भन्न मिल्ने हो होइन। तर यस्ता सेडी व्यक्तिहरू तपाईँ यस्ता को त मिडिया त बाहिर मिडियामा त आइरहेछ नि, संसारमा आइरहेछ नि त, अहिले बहसका विषय भएको छ, यसबाट तपाईँ टाढा कसरी जान सक्नुहुन्छ भन्नुहोस् त?
हजुर,
यो कुरा चाहिँ विचार गर्नुपर्ने उहाँले।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ, आरोप लागेको मान्छे मन्त्रीमा बसिरहनु हुँदैन, त्यो नैतिकताले पनि दिँदैन भन्ने रमेश लेखक अहिले आफूमाथि गम्भीर आरोप लाग्दाखेरि आफ्नो बचाउ आफै गरिरहेका छन्। त्यति मात्र होइन, ठुला ठुला नेताका घरमा दौडधुप गरेर कहिले बालुवाटार कहिले बुढा नीलकण्ठ गएर आफ्नो बचाउको लागि बोल्दिन माग गरेका छन् र काङ्ग्रेसका दुईटा नेता डाक्टर शर्मा र चौलागाई विरुद्ध कारबाहीको पनि माग गरेका छन्। यस्तो पनि देशका गृहमन्त्री
होइन, यस्तो त्यही त यो लाजमर्दो भयो कि, यो चाहिँ लाजमर्दो भयो भने त होल
अरूलाई चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुहोस् भन्ने, आफू चाहिँ बचाउको लागि शीर्ष नेताका घरहरू दैलोहरूमा धाउने।
हो, किनकि हामीले पनि संसदमा उहाँले बोलेको सुनेको हो, नैतिकताको कुराहरू थिए, नैतिकताका भाषणहरू थिए होइन। यदि त्यो बेला क्यामेरा नभइदिएको भए ठिक हुन्थ्यो, हामीले काहीँ पढ्थ्यौँ होला होइन।
हजुर
तर समस्या के भइदियो भनेपछि त्यो बेला जम्मै क्यामेराले खिचेर राखिदिएका छन्। अहिले त व्यक्तिले त ट्याली गरिरहेको छ नि त, उहाँले पहिला बोलेको कुरा र अहिले बोलेको कुरा ट्याली गरिरहेको छ नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि के छ भने चाहिँ बोल्दाखेरि ऊ गर्दाखेरि बडा विचार गर्नुपर्छ कि अर्कालाई भाषण दिन बडा सजिलो हुन्छ होइन, तर आफू जब त्यो नैतिकताको कस्टडीमा उभिनुपर्छ नि त्यो पछि जवाब दिन गाह्रो हुन्छ। किनकि मैले अघि आउनुभन्दा पहिला मात्रै ऊ हेरिरहेको थिएँ, किनकि अहिले भर्खर बुढा नीलकण्ठको त्यो मिटिङ सकेको रहेछ होइन, सकिन लागेको थाहा भएपछि त मिडियावाला जम्मै पुग्छ नि त।
हजुर हजुर,
त्यहाँभित्रबाट जुन नेता आएका छन् उनीहरूसँग यो प्रश्न सोद्धाखेरि तपाईँको क्यामेरामा नहेरेर बोल्न सक्ने अवस्था छ कि लुकी लुकी भागिरहेछन् सबै,
मुख देखाउन लायक छैनन् क्यामेरा अगाडि, कसरी बोल्छन् त डिआई साहब?
कसरी बोल्ने हो? त्यसले गर्दा के हो भनेपछि अब जनताले हेरिरहेछ नि त, जनताले हेरिरहेछ नि त। अब यो छ्याप छ्याप्ती छ, मिडियाले लेखिरहेछ, के भन्छ उसले लेखिरहेछ, उसलाई गाली गरेर हुन्छ उनीहरूले भन्नुहोस् त। किनकि एकजना कसले मैले बिर्सेँ, यो सोसियल मिडियालाई गाली गरिरहेको थियो कि सोसियल मिडियामा आएको कुरा त गल्ती हो नि त।
हजुर,
जस्तो मैले अहिले भनेँ नि, जुन विगतका जुन कुराहरू गरेँ नि व्यक्तिहरूको, यदि उनको सेडी ब्याकग्राउन्ड छ भनेपछि ती व्यक्तिहरू उनको नजिक कसरी भयो भन्नुहोस् त? ती व्यक्तिहरू त्यहाँ किन खटाइ भन्नुहोस् त? अब यदि उसले अख्तियारले छापा मार्दैछ भन्ने थाहा भएपछि किन तानियो व्यक्तिलाई भन्नुहोस् त? यी जम्मै कुराले के भने तपाईँमाथि प्रश्न चाहिँ उठिरहेको छ।
अख्तियारले छापा मारेर ल्याइसकेका भट्टराईलाई, सहसचिवलाई किन नियन्त्रणमा नलिएर छोडिदिएको डिआई साहब? माथिको दबाबले न होला नि।
होइन, यसमा दुई तिनवटा कुराहरू छ कि। एउटा कुरा त के भनेपछि अख्तियारले अहिले जति पनि प्रमाणहरू जम्मा गरेको छ नि, त्यो प्रमाण केलाउने काम एउटा भयो होइन, प्रारम्भिक अनुसन्धान लियो, किनकि अनुसन्धानमा हुन्छ पनि यस्तो एउटा कुरा त्यो हुन्छ पनि।
हजुर,
अर्को के छ भनेपछि इलेक्ट्रोनिक सामान सबै बरामद गरेको छ कि अहिले सबभन्दा राम्रो प्रमाण भनेको इलेक्ट्रोनिक प्रमाणहरू हो कि मोबाइलहरू लिएको छ, त्योपछि केही व्यक्ति थुनामा पनि छन् जो डाइरेक्ट पैसा इन्भल्भ भएका होइन। र मलाई के लाग्छ 2-4 दिन हामीले हेर्नुपर्ने हुन्छ, किनकि त्यो डिजिटल फरेन्सिक ल्याबमा पठाएका सामानहरू आएर त्यो पछि मुद्दाको अनुसन्धान कसरी अगाडि बढ्छ। र एउटा सबलाई शङ्का धेरैलाई छ, मलाई त्यति शङ्का छैन किनकि अनुसन्धान गरेकोले बुझेकोले होइन। धेरैलाई शङ्का के छ भनेपछि काहीँ यो फेरि बार्गेनिङको टुल चाहिँ नबनोस् भने धेरैले शङ्का गरिरहेछन्
बालवाला गृहमन्त्रीमाथि आरोप लागेको छ, त्यसकै मुनिका निकायहरूले अनुसन्धान गरिरहेको छ। गृहमन्त्री अहिले बालमै छन्, फोन गर्छन्, रातारात परणमार गायब। त्यो त हुने कुरै छैन नि अनुसन्धान डिआइजी साहब।
हो। त्यसले गर्दा त्यो यो कुरा चाहिँ सबलाई शङ्का चाहिँ त्यो छ कि यो, किनकि धेरैले कतिले सोधिरहेको थियो, मलाई थाहा छैन कुरा यो, किनकि अहिलेको सरकारको असन्तुष्टि उसँग देखिरहेको थियो नि त यो गभर्नरको नियुक्तिमा, त्यसको बदला हो कि भनाइ छ कसैको, मलाई थाहा छैन यो बदला हो कि होइन, मलाई थाहा छैन।
हजुर, गभर्नर काङ्ग्रेसकै बदला कसरी हुन्छ डिआई साहब?
हो होइन, कङ्ग्रेसले लिँदाखेरि किनकि एमालेको इच्छा थियो नि त त्यहाँ गभर्नरमा, त्यो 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 आफू सोचेको हुन नसकेको बदला हो कि भनाइ पनि कसैको छ होइन।
हजुर हजुर हजुर,
मेरो भनाइ के भनेपछि अब अख्तियार त के भन्छ यो संवैधानिक निकाय हो होइन, अख्तियारले इन्भेस्टिगेसन गर्ला भन्ने हामीले कल्पना आशा चाहिँ गरौँ हामीहरू, किनकि इन्भेस्टिगेसन एकदम बढिसकेको छ कि फेरि त्यो इन्भेस्टिगेसन भनेको एक दिनको इन्भेस्टिगेसन होइन, मैले थाहा पाएसम्म यो लामो समयको इन्भेस्टिगेसन हो, यो लामो समय इन्भेस्टिगेसन गरेर त्यो ठाउँमा पुगेको हो यो। त्यसले गर्दाखेरि हेरौँ, 2-4 दिन हेरौँ, किनकि डिजिटल फरेन्सिक ल्याबमा सामानहरू गएका छन्। र मलाई एउटा राम्रो के लागिरहेछ भनेपछि यो जुन मेन स्ट्रिम मिडियाका जुन इन्भेस्टिगेटिभ जर्नलिस्टहरू छन् नि, उनीहरू पनि लागिरहेछन् कि यसमा कामहरू गरिरहेछन्, लेखिरहेछन्, बुझिरहेछन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि 2-4 दिन पर्खिँदै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
पछिल्लो समय काङ्ग्रेसमा एकपछि अर्को, अर्कोपछि अर्को गर्दै नेताहरू बदनामित हुँदै गएका छन्। भैरवा एयरपोर्टको छानबिन गर्नलाई भुटानी शरणार्थी काण्डमा मुछिएकी मन्जु खानलाई जिम्मा दिइयो। अब कसरी पत्याउने, कसरी विश्वास गर्ने बताइदिनुहोस् न डिआइजी साहब।
होइन, यो हो, यो चाहिँ विचार गर्नुपर्छ, किनकि संसदभित्र तपाईँको अलिकति सेडी ब्याकग्राउन्ड नभएका पनि त छ नि त।
सुशासन होला त यो देशमा?
अब कोहीमा धेरै छन् नि, अब कोही माथि के लागेछ, कोही माथि के लागेछ, कोही माथि के लागेछ।
धेरै छन् नि डिआई साहब।
योभन्दा पहिला पनि थियो नि त, हाम्रो भट्टराईजीलाई समिति बनाएको, किनकि उहाँ पनि परराष्ट्र मन्त्री भएकोले उहाँलाई फिर्ता गरियो नि त, फिर्ता उहाँले बुझाउनु भयो।
हजुर।
त्यसले गर्दा के छ, तपाईँमाथि प्रश्न उठिसकेपछि भोलिको दिन के छ, तपाईँले सही काम गरे पनि मान्छेले विश्वास गर्दैनन् के। त्यसले गर्दा के हुन्छ, आफू त्यसबाट जोगिनुको लागि पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि गरिन्छ नि त, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू पनि हुन्छन् होइन, धेरै कुराहरू हुन्छन् कि त्यस्ताबाट आफू जोगेकै ठिक हो जस्तो लाग्छ मलाई। भोलि दिन के हुन्छ, आज जति प्रश्न उठेका छन् नि, भोलि दिन त्योभन्दा 10 प्रश्न उठ्छन् कि, त्यसले गर्दा आफू त्यसबाट जोगिँदै बेटर हुन्छ जस्तो लाग्छ मलाई।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सिभिल ड्रेसमा प्रहरीहरू बुढानीलकण्ठ पठायो भनेर रातारात भागेर ललितपुर गएको आर्जु राणा अहिले पनि भिडियोहरू सर्पत्त देख्न पाइन्छ। रातारात बनेको सरकार संविधान संशोधन गर्छौँ भनेर बनेको धुलो पिठो बनाउँछौँ जनतालाई भन्छन् डिआई साहब।
फेरि यो चाहिँ गलत हो, किनकि एउटा यो कस्तो देखियो भने तपाईँको आवाज थिच्ने होइन, पार्टीभित्र पनि मैले आज देखेँ कि अब शेखर कोइरालाहरू उहाँहरूलाई चाहिँ स्पष्टीकरण सोध्नुपर्छ भन्ने कुराहरू होइन। राजेन्द्र बजगाई भयो, म चिन्छु, राजेन्द्र भाइलाई चाहिँ चिन्छु म, राजेन्द्र बजगाई भयो होइन, पहिलादेखि चिन्छु म।
हजुर हजुर।
त्योपछि हाम्रो डाक्टर साहब हुनुहुन्छ नि हाम्रो, हो सुनिल शर्मा, उहाँलाई स्पष्टीकरण सोध्ने कुराहरू गरिरहेको छ होइन।
सुनिल शर्मा
त्यस्ता कुराहरू गरिदिनुहुन्न, किनकि कुनै कुराहरू बहस भइरहेको छ, यदि कुनै जस्तै हामीले त कुरा गऱ्यौँ नि त, हामीले तथ्यगत कुरा गरेका छौँ होइन, उहाँले पनि त बुझ्नुभयो होला यी कुराहरू। यी कुरा राखेर फेरि एउटा हाम्रो यहाँ के छ भनेपछि सत्तामा तपाईँ हुनुहुन्छ भनेपछि सत्तामा भएपछि दबाव प्रभावका कामहरू पनि हुन्छन् कि, त्यसले गर्दा तपाईँले कति जस्तै गोकुल बास्कोटा भन्नुहोस् त, गोकुल बास्कोटामाथि 70 करोडको इस्यु अनुसार उहाँले राजीनामा दिनुभयो नि, उहाँले
राजीनामा दिनुभयो, शेरबहादुर तामाङले राजीनामा दिनुभयो।
दिनुभयो नि त, शेरबहादुर तामाङले पनि राजीनामा दिनुभयो होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यो कुरा चाहिँ ध्यान दिनुपर्छ कि हामीहरूले, किनकि अब थुप्रै छन् यस्ताहरू, अरूले पनि राजीनामा दिनुभएको छ, कतिले राजीनामा दिनुभएको छ कि त्यसबाट अलग भएपछि के हुन्छ भने अहिले प्रश्न पनि उनीहरूमाथि प्रश्न पनि कम छन् होइन। अब त के छ भनेपछि गृहमन्त्रीज्यूको मैले भन्न खोजेको व्यक्तिगत चिन्चान होला, व्यक्तिगत सम्बन्ध होला, एउटा कुरा भयो, तर भोलिको दिन के हुन्छ भने हरेक ठाउँमा उनले चाहिँ जवाब दिँदै हिँड्नुपर्ने हुन्छ कि।
हजुर।
अब उहाँले राम्रो कुरा गर्दाखेरि पनि 10वटा गाली गर्छन् मान्छेहरूले होइन, अहिले
भाउजूलाई बचाउन आएका लेखक अहिले आफै उडेर अमेरिका पुगे भनेर सामाजिक सञ्जालमा एआईबाट प्लेनमा ट्रोल बनाएर उडाइरहेका छन्।
होइन उडाइरहेछन्, त्यही त हेर्दै नराम्रो देखिन्छ कि। अब यो त के हो भनेपछि गृहमन्त्री भनेको त हाम्रो देशको गृहमन्त्री हो नि त, एयरपोर्ट भनेको हाम्रो राष्ट्रको एयरपोर्ट हो नि त, एयरपोर्टको फजियत भइरहेछ अहिले ग्लोबली होइन।
हजुर
योभन्दा पहिला हामीहरू प्रश्न गर्थ्यौँ नि, भारतीयहरू जुन सुरक्षा निकायको आउँथ्यो नि त मार्सलहरू, किन मार्सल आउने नेपालमा, किन हाम्रो के भन्छ ऊ गर्ने भन्ने कुरा गर्थ्यो नि त, किन यो के भन्छ चेक गर्ने दोहोऱ्याएर, कारण त यो रहेछ।
हजुर हजुर
एयरपोर्टबाट को गएका छन् भन्नुहोस् त, योभन्दा पहिला पनि विभिन्न मिडियामा आएको छ नि त, यस्ता नेपालबाट तपाईँको नेपाली पासपोर्ट लिएर इन्डियन गएको भन्ने कुराहरू आएका छन्, बङ्गाली गएका छन् भन्ने कुराहरू आएका छन् होइन,
हजुर। बङ्गालीहरू गएका छन् भन्ने छ, त्यो पनि त यही सेटिङमै पठाएको त होला नि
गएको होला, यस्तै सेटिङमा गएका होलान्। किनकि अस्ति भर्खर मात्रै मैले कुन न्युज पढेको थिएँ, के पढेको थिएँ मैले बिर्सेँ, कुनै नेपालीले कोरियाको यो कृषिमा जान्छ नि, त्यहीँजना नेपाली भेटेको रहेछ कि, नेपाली बोल्छ, नेपाली बोल्न आउँदैन, पछि पो थाहा भयो बङ्गाली रहेछ त्यो। त्यसले अब यस्ता व्यक्तिहरू गइरहेछन्, को गइरहेछन्, कहाँ गइरहेछन् थाहा छैन। अब हेर्नुहोस् त शङ्का उपशङ्का कुराहरू, किनकि केही 2-3 दिनदेखि मैले देखिरहेको छु इन्डियनहरूले नेपाली बोर्डरमा चाहिँ एकदम यो ध्यान दिइरहेको छ कि बढी, उनीहरूको सेक्युरिटी कन्सर्न हुन्छ नि, अब हामीलाई थाहा छ नि सेक्युरिटी कन्सर्न के हो, त्यहाँ जोइन्ट पेट्रोलिङहरू र एकदमै कन्सन्ट्रेट गरिरहेछ यो गस्तीहरू, उस यो कुराहरूमा एकदम कन्सन्ट्रेट गरिरहेछ कि इन्डियनको एसएसबीको।
हजुर। तस्करी भएको सुराकी पायो कि?
तस्करी मात्रै होइन, यहाँ यिनीहरूको यो इन्डिया पाकिस्तान वार पछि कुनै पाकिस्तानीहरू यहाँ आएर इन्डिया गएर के गर्छन् कि भन्ने त्यो किसिमले उनीहरूको भनाइ छ होइन।
हजुर।
अब बोर्डरतिर यो छ, एयरपोर्टमा तपाईँको को गइरहेछ को गइरहेछ थाहा छैन तपाईँलाई। अब इन्डियनहरू भोलिको दिन हिजोसम्म एक ठाउँमा चेक गर्थे, भोलिको दिन दुई ठाउँमा चेक गर्ने भने गर्नुहुन्छ के भन्नुहोस् त, यो त बेइज्जत होइन, यो नेपालकै बेइज्जत हो यो त। यो कुरा चाहिँ ध्यान दिनुपर्छ क्या सबैले।
गृहमन्त्रीलाई अब अन्तिम प्रश्न, गृहमन्त्रीको लागि चाहिँ अन्तिम प्रश्न, देशको गृहमन्त्रीलाई प्रहरीले अनुसन्धान गर्नको लागि गृहमन्त्रीले राजीनामा दिनुपर्छ, होइन भने प्रहरीले गएर समाउन त सक्दैन।
हजुर,
अब यति धेरै आरोप लाग्दाखेरि अघिका प्रमाणहरूको सोधीखोजी हुँदाखेरि गृहमन्त्रीले राजीनामा नदिने हो र आफूलाई चाहिँ अनुसन्धान गर्न खुल्ला नगरिदिने हो भने प्रहरीले अनुसन्धान गर्न सक्छ सक्दैन डिआई साहब?
होइन गाह्रो हुन्छ, यो पदमा भएको मान्छेले गाह्रो हुन्छ। हुन त प्रहरीले अहिले गरेको होइन। यो मुद्दाको बारेमा तपाईँलाई म भन्नु के एक दुईवटा कुरा भन्न चाहन्छु।
हजुर
अहिले त अख्तियारले हेरेको छ। अख्तियारमा त के हो भनेपछि त्यहाँ भएको कर्मचारीले आफ्नो अख्तियारको दुरुपयोग गरेर बदमासी गरे भन्ने हो, अख्तियारको भयो नि त।
हजुर हजुर
र अर्कोतिर हामीहरू हेऱ्यौँ यो मुद्दा कहाँ जोडेको छ भनेपछि मैले के भन्छ उसँग जोडेको छ, ह्युमन ट्राफिकिङसँग जोडेको मुद्दा हो।
हजुर
र अल्टिमेटली मुद्दा पुलिसमा आउँछ, यो फ्युचर तपाईँ हेर्नुहोस् होइन।
हजुर
दोस्रो कुरा त्यो अब यहाँ अर्बौँ रुपियाँको लेनदेन भएको छ, त्यो पैसा कहाँ लुकाएको छ, कहाँ गएको छ, यो पनि खोज्नु पऱ्यो नि त।
हजुर
र मलाई के लाग्छ यदि फेयरली गऱ्यो भने भोलि दिन त्यो मनी, यो पैसा सम्बन्धी मुद्दा मनी लन्ड्रिङमा जाला होइन।
हजुर
र तपाईँलाई पहिला पनि मैले भनेको हो, किनकि अब पदमा भइसकेपछि त्यो पनि फेरि पार्टीको पावरफुल मान्छेको दायाँ बायाँको मान्छे भइसकेपछि तपाईँ के हुन्छ भनेपछि त्यो पदले अनुसन्धान गर्ने जुन निकायहरू छन् नि उनलाई पनि सहज चाहिँ हुँदैन, उनलाई सहज हुँदैन, सक्दैन।
हजुर। प्रहरीले पनि सक्दैन देशको गृहमन्त्रीलाई।
कुनै पनि निकायले सहज एक गृहमन्त्री जस्तो मान्छेलाई को विरुद्धमा तपाईँको काम गर्न, किनकि भोलि दिन बुझ्न जाने प्रहरीहरू त हुन्, अख्तियारभित्र भएको पनि प्रहरीहरू हुन् नि त।
हजुर।
एउटा के हुन्छ भनेपछि एउटा तपाईँको काहीँ न काहीँ त्यो असहज वातावरण चाहिँ हुन्छ, तपाईँ पदमा भएको व्यक्तिमाथि अनुसन्धान त्यति सहज चाहिँ हुँदैन।
डिआई साहब, 3 करोड जनतालाई यो बताइदिनु पर्यो आज हजुरले, प्रहरी चाहिँ जनताको कि नेताको?
हजुर, होइन प्रहरी चाहिँ जनताको हो, तर समस्या कस्तो भइदियो भने सबै प्रहरी फेरि बदमास छैनन् है। जस्तै निजामती पनि सबै बदमास छैनन् म भन्छु। तपाईँको प्रहरीभित्र होला, निजामतीभित्र होला, वर्ल्ड क्लासका मान्छेहरू छन् कि राम्रा राम्रा मान्छेहरू छन्, तर ती मान्छेहरू कहीँ लुकाइएका छन्, ती मान्छेहरूलाई प्राथमिकता दिएको छैन। किनकि योभन्दा पहिला पनि हामीहरूको के भन्छ कि एक्सपिरियन्सहरू छ, लुकेका मान्छे छानेर मान्छे फिल्डमा पठाउँदाखेरि तपाईँको ओभरअल सिक्युरिटीमा चेन्जहरू आएको छ र तपाईँको जिल्ला प्रशासनमा पनि त्यस्ता मान्छे गएपछि ओभरअल तपाईँको चेन्ज आएको छ कि। तर ती व्यक्ति लुकाएका छन्, त्यसलाई जिम्मेवारी दिएको छैन। अहिले जिम्मेवारी कसलाई दिएको छ भनेपछि पार्टीसँग नजिक भएका मान्छेहरूले जिम्मेवारी दिएको छ। र जिम्मेवारी कसलाई दिएको छ भने जसले तपाईँले उठाएर दिन्छन्, देख्यो नि त एयरपोर्टमा, जसले तपाईँले उठाएर दिन्छ त्यसलाई जिम्मेवारी दिएको छ होइन।
हजुर हजुर।
त्यो भएपछि के हुन्छ भनेपछि ती व्यक्तिहरू चाहिँ पार्टीका हुन्, तिनीहरू ती फेरि कस्ता हुन् भनेपछि यी व्यक्तिहरू मन्त्रालयको नियन्त्रणमा पनि छैनन्, ती व्यक्ति तपाईँको सङ्गठन यो पुलिस हेडक्वार्टरको नियन्त्रणमा पनि छैनन्, एपिएफको नियन्त्रण हेडक्वार्टरको नियन्त्रणमा छैनन्, ती व्यक्ति नेताको नियन्त्रणमा छन् के।
तर प्रमुख नै कुनै पार्टीको हितका लागि बोल्छन् भने, प्रवक्ता नै पार्टीको हितका लागि बोल्छन् भने आम जनताले कसरी प्रहरी चाहिँ जनताको हो भनेर बुझ्ने डिआई साहब?
होइन, प्रहरी जनताको भनेर हामीले विश्वास पनि गर्नै पर्छ होइन, किनकि के दिन पहिला एउटा अध्ययन पनि भएको थियो, अध्ययनमा पुलिसको र न्यायालयको विश्वसनीयता बढेको पनि छ कि हामीले विश्वास पनि गर्नुपर्छ।
हजुर
यदा कदा कुनै घटनाहरू हुन्छन् त्यो घटनालाई जनरलाइज चाहिँ गरिदिनु न भन्छु म।
हजुर
प्रहरीभित्र राजनीतिकरण भएको छ, तपाईँले हेर्नुभएको होला कति ठाउँमा प्रहरी खटाएपछि 2-4 महिना पनि फिर्ता आएको छ नि त, धेरै ठाउँमा देखिन्छ त्यो।
हजुर हजुर
किन आएका भनेपछि उनले भनेका मानेन होइन।
हजुर
त्यसले गर्दा के हो भनेपछि जबसम्म यिनीहरूले बोकेर मान्छे लिएर जान्छन्, चाहे त्यो प्रहरी होला चाहे त्यो निजामती होलान् होइन, जबसम्म व्यक्ति बोकेर लिएर जाने चलन हुन्छ तबसम्म हामीहरूको के जो यो जुन तपाईँले भनेको गुनासो छ नि त्यो गुनासो रहिरहन्छ र शङ्काको माथि जान्छ, सरकारमाथि जान्छ।
हजुर हजुर।
त्यो शङ्का फेरि प्रहरीले बोक्नुपर्ने होला, गृह मन्त्रालयले बोक्नुपर्ने होला, सरकारले बोक्नुपर्ने हुन्छ फेरि।
त्यसो भने अब थोरै दिन मात्र बाँकी छ 15 गते आउनको लागि।
हजुर,
15 गते युवा सङ्घका जो सदस्यहरू छन्, युवा सङ्घकाहरू चाहिँ हेलमेट लगाएर मोटरसाइकलमा भटटटट गरेर आउँछन्। आम नेपाली नागरिकहरू चाहिँ दाउरा सुरुवाल लगाएर झन्डा बोकेर आउँछन्। प्रहरीले नियन्त्रणमा झन्डा बोकेकोलाई लिने कि त्यो हेलमेट नलगाएर गुन्डागर्दी गरेर रोडमा ताण्डव देखाउनेहरूलाई नियन्त्रणमा लिने?
होइन, यो नियन्त्रण लिनुभन्दा पनि प्रहरीले सकेसम्म दुईवटा बिचमा टसल नहुने दिन उ गर्नु पर्यो प्रहरीले होइन।
हजुर हजुर
र दुईटै पक्षले के विचार गर्नुपर्छ भनेपछि भिडन्तको अवस्था पनि नआओस् कि। भिडन्तको अवस्था आयो भने के हुन्छ भनेपछि हिजो जुन भएको थियो नि घटना त्यस्तै घटना होला फेरि होइन।
हजुर हजुर
फेरि एउटा हाम्रो नेपालमा त अहिले के भइदियो भने सरकार बलियो छ कि विपक्षीलाई थिचेको थिचे कर्णमा लिएर जाने अवस्था देखिरहेको छ नि त।
हजुर
अब भोलिको दिन त्यो अवस्था आइदियो भने दुःख पाउने फेरि के हो को हो भनेपछि जो विपक्षमा भएका पार्टीहरू छन्, जो कमजोर पार्टी छन् उनीहरू नै देखिन्छन्, फेरि कमजोर उनीहरू नै बढी पेलाइमा पर्छ नि त।
हजुर।
त्यसले गर्दा के हो भने सरकारको जिम्मेवारी के हो भनेपछि जुन भिडन्तको जुन कुराहरू आइरहेछ, जुन प्रोभोक गर्ने कुराहरू आइरहेछ, त्यसमा चाहिँ नियन्त्रण गर्नुपर्छ।
प्रहरीले पनि त समान गर्नु पर्यो नि डिएस साहब, दुइटै पक्षलाई समान गर्नु पर्यो, कसैलाई थुन्ने होइन, लाठी हान्ने होइन।
हो, समान व्यवहार गर्नुपर्छ।
यदि युवा सङ्घलाई एमालेलाई प्रहरीले लाठी हान्दैन भने राजावादीहरू, देशभक्तिहरू जो आम नागरिकहरू छन् गणतन्त्रमा, उनीहरूलाई पनि त लाठी हान्नु भएन नि।
होइन, उसलाई पनि त बल प्रयोग गर्नु पर्यो नि। यदि प्रहरीले जुन एउटा डिमार्केसन लाइन तोक्छ, यदि प्रहरीले भनेको कामहरू गर्दैनन् भनेपछि बल प्रयोग त यता पनि गर्नु पर्यो नि बल।
हजुर हजुर। टियर ग्यास राजावादीलाई हान्ने हो भने त युवा सङ्घलाई पनि हान्नु पर्यो नि डिएस साहब 15 गते।
होइन, उनीहरू हो, उनीहरूले भानेर मानेनन्। यदि उनीहरूले अराजकतामा उभियो भनेपछि त्यहाँ पनि टियर ग्यास हान्नु पर्यो, त्यहाँ पनि लाठीचार्ज गर्नु पर्यो।
तर प्रहरीले त्यसो गर्दैन डिएस साहब 15 गते। यो क्लिप त्यो दिन पनि हामी देखाउनेछौँ, प्रहरीले त्यो 15 गते गर्दैन।
होइन, हेरौँ, आशा गरौँ प्रहरीले यो गरोस्। यदि गरेन भनेपछि त्यो पछि के हुन्छ भने तपाईँको यो सरकारमाथि धेरै किसिमका प्रश्नहरू खडा हुन्छन्। फेरि
प्रहरी नै छुट्यो नि त्यसपछि त, प्रहरी नै पार्टीको हो भन्ने प्रश्न भयो नि डिएस साहब त्यसपछि त।
प्रहरीमाथि प्रश्न चिन्ह आउँछ, सरकारमाथि पनि प्रश्न चिन्ह आउँछ। यदि छुट्याएर यदि व्यवहार गर्न थाल्यो भने भोलि दिन के हुन्छ भनेपछि जुन तपाईँले भन्नुभयो नि, जुन अविश्वासको कुराहरू छन्, अविश्वास झन् बढ्दै जान्छ कि।
हजुर
यो कुराबाट जोगिनको लागि जिम्मेवारी कसको भने चाहिँ प्रहरीको जिम्मेवारी हो। यो यसबाट जोगिनको लागि प्रहरीले नै अग्रसरता लिनुपर्ने हुन्छ, उसले जिम्मा लिनुपर्ने हुन्छ। किनकि अल्टिमेटली बदनाम भनेको त इन्स्टिट्युसनको हुन्छ नि त, बदनाम त पार्टीको हुँदैन, बदनाम त के भन्छ मन्त्रालयको हुँदैन, त्यो बदनामी कसको हुन्छ भने चाहिँ प्रहरीको हुन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा प्रहरी चाहिँ यो कुरामा चाहिँ सजग हुनुपर्छ एकदमै।
अस्ति तिनकुने घटनाको टियर ग्यासको विषयलाई लिएर प्रवक्ताज्यूले डिपफेक हो जुन भनेको थियो, पछि एमनेस्टी इन्टरनेसनलले त्यो डिपफेक होइन भनेर प्रश्न पार्यो, त्यसपछि प्रहरीको शिर झुकेको छ। आइजिपी साहबले पनि तिनकुने घटनामा विवादित अभिव्यक्तिहरू दिनुभयो, त्यसमा पनि शिर झुकेको छ। पूर्व आइजिपी साहबले रवि लामिछानेको बारेमा संसदमै गएर रवि लामिछाने निर्दोष हुन्, रवि लामिछाने सहकारी ठग गरेको छैन भन्नुभयो, उहाँको पनि शिर झुकेको छ। त्यो आइजिपी साहबको शिर झुकेको होइन, सिङ्गो प्रहरी सङ्गठनको शिर झुकेको हो। यस अर्थमा प्रहरीले समन्वयता अपनाउनुपर्छ, तर दुईटै पक्षलाई समानता बराबर त हुनु पर्यो नि डिआइजी साहब।
होइन, समान व्यवहार गर्नैपर्छ मैले भने। र अर्को डरलाग्दो के छ भनेपछि तपाईँले कुनै कुरा बोलिदिनुहुन्छ भने चाहिँ पहिला जस्तो छैन कि। अहिले त के हुन्छ, तपाईँले बोलेको कुरा रेकर्डेड हुन्छ, हरेकको हातमा क्यामेरा छ, हरेकको हातमा तपाईँ मोबाइल छ कि।
हजुर हजुर हजुर
बोल्दाखेरि विचार गर्नुपर्छ। तपाईँले प्रश्न सोध्नुभयो, मैले नै किन भन्न सक्दैन भनेपछि ती जम्मै फेरि उसमा छन्, के भन्छ युट्युबमा राखेका छन् यी कुराहरू राखेका छन् नि त।
हजुर
अब डिफेकको कुरा गर्नुभयो, किन फ्याक्ट च्याकले गर्दाखेरि पनि फ्याक्ट च्याकको भनाइ पनि के हो भनेपछि डिफेक होइन भनिरहेको छ उसले, देखियो होइन भइरहेको छ, फ्याक्ट च्याकले नै भनिरहेको छ डिफेक होइन।
हजुर हजुर हजुर। सबको हातमा क्यामेरा छन्, सबको हातमा मोबाइल छ। अहिले त सबले खिचेर राखेका हुन्छन्, पहिलेको जस्तो छैन डिआई साहब।
छैन छैन,
एकजनाले देखाएकोमा छैन भन्ने बित्तिकै प्रश्न हुनेवाला छैन, अर्कोले देखाउँछ, फेरि अर्कोले देखाउँछ।
अहिले सजिलो पनि छैन तपाईँको, हो सजिलो छ, त्यो पनि भयो।
धेरै सजिलो छ। हजुर
फ्याक्ट चेक त जो तपाईँले गर्न सक्नुहुन्छ नि त।
हजुर
हाम्रो उमेश श्रेष्ठहरू हुन्छ नि, हाम्रो उमेश भाइहरू, उहाँहरू त लिडमै हुनुहुन्छ उनीहरूले भनिसके यो डिफेक्ट होइन भनेर।
हो हो हजुर हजुर
त्यसले गर्दा मैले भनेको के भने चाहिँ तपाईँले बोल्दाखेरि, योभन्दा पहिला पनि भनेको थिएँ नि, अहिले बोल्दाखेरि पहिला जस्तो छैन है। पहिला त के हुन्थ्यो, सब जम्मा हुन्थे, टिप्थे, तपाईँले कुनै कुरा बोल्नुभयो, मैले त्यो कुरा भनेको होइन भन्न पनि पाइन्थ्यो।
हजुर हजुर
अहिले के छ, तपाईँको खिच्छन् कि सबैले। त्यसले गर्दा बोल्दाखेरि बडा विचार गर्नुपर्छ, किनकि हामीले देखेछौँ संसदीय समितिमा बोलेका कुराले फसेका छन् कोही, संसदमा बोलेका कुराले फसेका छन् कोही, कोही चाहिँ के भएको छ भने चाहिँ आफ्नो विभागमा या मन्त्रालयमा प्रेस कन्फरेन्स गर्दाखेरि रेकर्ड भएको कुराले फसेका छन्।
हजुर हजुर।
त्यसले गर्दा यो कुरामा चाहिँ सबले ध्यान दिनुपर्छ। फेरि
डिआई साहब, 15 गतेको राजावादीहरूको आन्दोलन अनिश्चितकालिक रूपमा घोषणा गरेका छन् राजावादीहरूले। त्यसले गर्दाखेरि काठमाडौँ अस्तव्यस्त हुने निश्चित छ। काठमाडौँमा त्यसै त जाम हुन्छ। यो आन्दोलनले गर्दाखेरि आम जनताहरूले दुःख पाउने छँदैछ, प्रहरीहरूलाई पनि सकस छ, ट्राफिकहरूलाई पनि मिलाउन धम्मे धम्मे हुनेछ। कसरी व्यवस्थापन गर्न सकिन्छ?
किन बडा गाह्रो हुन्छ। तपाईँले भनेको कुरा सही हो, किनकि अस्ति यो शिक्षकको आन्दोलनको बेला मलाई याद छ कि त्यो बेला कामको सिलसिलामा मलाई जाउलाखेल गइराख्नुपर्ने हुन्थ्यो कि, गइराख्नुपर्ने हुन्थ्यो होइन।
हजुर
र त्यो बेला प्रहरीहरूलाई पनि मैले भेटेँ, भन्नुहोस् त सबै ट्राफिक कहाँ हालिदिएछ भने चाहिँ यो खोलामा हालिदिएको छ कि, घन्टौँ तपाईँको लाग्ने कहिले कहिले त होइन।
हजुर
त्यसले गर्दा जनता हामीले एकतिर हामीले त्यो भोगिरहेछौँ, अर्कोतिर मैले ट्राफिक प्रहरी र प्रहरीसँग कुरा गरेको, तपाईँको ट्राफिक प्रहरीहरू 18 घन्टासम्म ड्युटी गरेको थियो भन्नुहोस् त, कसरी ड्युटी गरे होला उनीहरूले।
हजुर
र के हुन्छ, तपाईँले जब फिल्डमा खटेको प्रहरीहरू लामो आवरसम्म ड्युटी गर्छन् र लामो आवरसम्म ड्युटी गरेर थाक्छन् नि, तिनीहरूबाट फेरि डर पनि हुन्छ है फेरि, किनकि तपाईँ थाकेको हुनुहुन्छ, तपाईँ मानसिक रूपले ठिक हुनुहुन्न भनेपछि रिस उठेको हुन्छ, तपाईँले के गर्नुहुन्छ थाहा पनि हुन्न के
हो। भोक लागेको हुन्छ, रिस उठेको हुन्छ, सामान्यतया केही भयो भने डन्डा बजारिहाल्ने, त्यो जानी जानी बजारेको होइन, आवेगमा बजारेको पनि हुनसक्छ।
हो। त्यो मनोविज्ञानले काम गर्छ कि, यो कुरा बुझ्नुपर्छ।
हजुर।
अब भोलिको दिन यो तपाईँको लगातार फेरि त्यो जस्तै लामो आन्दोलन गइदियो भने हुन्छ के भन्नुहोस् त?
त्यो बारेमा डिआई साहब, एआइजी साहबले, आइजी साहबले सोच्ने कि नसोच्ने त? यो त गम्भीर विषय हो नि।
होइन होइन, सोच्नुपर्ने हो यो। उनीहरूले सोच्नुभन्दा पनि यो कुरा चाहिँ पोलिटिकल पार्टीले पनि सोच्नुपर्ने हो, किनकि के छ भनेपछि तपाईँको आन्दोलन गर्दाखेरि पनि सकेसम्म जनताले दुःख नपाउने गरी आन्दोलन गरिदिनु पऱ्यो नि त। यो हरेकले फेरि यो मैले राप्रपामा मात्रै भनेको होइन कि इभन तपाईँको भोलि दिन मानव कङ्ग्रेसले गर्ला, भोलि दिन माओवादीले गर्ला, होइन, भोलि दिन के भन्छ एमाले गर्ला, उनीहरूले पनि सोचिदिनु पर्ने हुन्छ कि प्रहरीको ड्युटी गराई जनताको भोगाई, यो अस्तिको शिक्षा आन्दोलनमा मैले पर्सनली पनि भोगेको यो चाहिँ विचार गर्नुपर्छ सबैले, यो विचार गर्नुपर्छ, सबैले विचार गर्नुपर्छ।
हजुर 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 हजुर।
यो प्रहरीले चाहेर मात्रै व्यवस्थित गर्न सक्दैन। यो
प्रहरीले बाहिरबाट अहिले अरू अरू जिल्लामा थप भएको प्रहरीलाई काठमाडौँमा नै केन्द्रित गराउनु पनि त सकियो नि डिआई साहब।
होइन, प्रहरी ल्याएर तपाईँ गर्नुहुन्छ कि बाटो डिस्टर्ब भइसकेपछि प्रहरीले गर्ने के हो?
20 घन्टा ड्युटी गर्नेहरूलाई छुट्याएर एउटालाई 8 घन्टा 8 घन्टा गरेर डिभाइड गर।
होइन, गरे तापनि के हुन्छ भनेपछि अब तपाईँको ट्राफिकै यो बाटै मानौ बानेश्वरको बाटो ज्याम भइदियो, ट्राफिकलाई डाइभर्ट गर्नु पऱ्यो, तपाईँसँग अल्टरनेट रुटहरू छैन होइन।
हजुर हजुर,
त्यो भएपछि के हुन्छ भनेपछि गाडीहरू एक ठाउँमा गएर थन्किन्छ, मोटरसाइकलहरू एक ठाउँमा गएर थन्किन्छ। त्यसले गर्दा मेरो भनाइ कसो भनेपछि सकेसम्म जुन हेभी मुभमेन्ट हुने ठाउँहरू छ नि त्यो ठाउँमा यो पोलिटिकल पार्टीहरूले आन्दोलन गर्दाखेरि विचार गरिदिनुपर्छ उनीहरूले पनि। के त्यो एउटा चाहिँ हाम्रो नेपालमा पनि भएन कि योभन्दा पहिला त थियो नि त, यदि तपाईँलाई आमसभा गर्नु पऱ्यो के गर्नु पऱ्यो भने यो थियो नि त, हाम्रो के भन्छ टुँडिखेल थियो नि त, खुला मञ्च थियो, खुला मञ्च बन्द गरिदिइरहेछन्, त्यो बाहेक आन्दोलन गर्ने ठाउँ पनि छैन।
खुल्ला मञ्च। त्यो त विपक्षीलाई दिने कुरो भयो।
फेरि
यदि सरकार स्वयं आफै आन्दोलन गर्ने भने त उसलाई त निषेधित क्षेत्रको पनि मतलब छैन, हेलमेटको पनि मतलब छैन, ड्याङडुङ ब्ल्याङबुडुङ।
त्यो दिनु, त्यो गर्नु, त्यो गरिदिनु हुन्न। तपाईँको अब सरकारी पक्षले गर्दाखेरि तपाईँको कहिले किङ्सवेमा गरिदिने, कहिले कहाँ गरिदिने,
हजुर, त्यो त सिडिओ साहबले ठाउँ तोक्दाखेरि दुइटै पक्षलाई समान रूपमा तोक्नु पर्यो, किनकि जिम्मेवारी त सिडिओको हो नि त त्यो।
समान रूपमा तोक्नुपर्छ। एउटा कुरा त्यो भयो। र अर्को कुरा एउटा के बुझ्नुपर्छ भनेपछि हाम्रो यहाँ तपाईँको भक्तपुर गएर आन्दोलन गराउने या काठमाडौँ सहरभन्दा बाहिर गएर आन्दोलन गराउने व्यक्तिले त के हो भनेपछि कुनै पनि पोलिटिकल पार्टी या कुनै मासले आफ्नो कुरा या आफ्नो एक्टिभिटी तपाईँको सरकारले देखाउन चाहन्छ कि।
हजुर
त्यसले गर्दा यो पञ्चायतकालमा पनि भन्नुहोस् त, दरबारदेखि यति नजिकै आन्दोलन गर्ने ठाउँ कहाँ राखिरहेको छ, दरबारको छेउमा राखिरहेको छ होइन। त्यसले गर्दाखेरि बेस्ट अप्सन के हो भनेपछि जुन यो छ नि हाम्रो के भन्छ टुँडिखेल, त्यसलाई चाहिँ ओपन गर्दा बेटर हुन्छ क्या त्यो हो।
हजुर, टुँडिखेलमा दिँदा ठिक हो।
किनकि मान्छेले तपाईँको, किनकि जस्तो राप्रपाले होला या भोलि दिन मानव विपक्षको माओवादीले होला होइन, उनीहरूले आफूले गरेको आन्दोलन छ नि सरकारले पनि देखाउन चाहन्छ कि।
हजुर,
तपाईँ गएर भोलि दिन भक्तपुरमा गएर या भोलि दिन ललितपुरमा गएर, किनकि तपाईँले गरेको त्यहाँको आन्दोलनको वेटेज हुँदैन कि। उनीहरूले वेटेज के हो भनेपछि सरकारको छेउछाउमा या सरकारले देख्ने गरी उनीहरूले आन्दोलन गर्न चाहन्छन् कि, र त्यो कुरा त सरकारले पनि बुझ्नु पऱ्यो नि त।
डिआई साहब अहिले सर्वसाधारणले के प्रश्न पनि गर्न थालेका छन् भने राजावादीहरूले कुन शक्तिको आडमा ताण्डव देखाउँदैछन् पनि भन्न थालेका छन्।
होइन, यो आफ्नो आफ्नो सोचाइ हो, कसैले फेरि पारिपट्टि देखाउँछन् होइन, कसैले फेरि दरबारभित्र देखाउँछन्। र हामीले के बुझ्नुपर्छ भनेपछि राजाको विचार बोकेका, राजा चाहिन्छ भने विचार बोकेका पार्टी हो कि यो, यसको आफ्नो पनि त शक्ति छ नि त, राप्रपा शक्ति छ नि त, राष्ट्रिय पार्टी हो, 14 जना मेम्बर अफ पार्लियामेन्ट छन्, भोट दिएर आएको पार्टी हो।
राप्रपा। हजुर हजुर,
त्यसले गर्दाखेरि के हो भने 6 लाख जति सदस्य छन्, त्यसले गर्दाखेरि के हो भनेपछि
6 लाखजना सदस्य छन्। डिआई साहब 6 लाख सदस्य एकाएक काठमाडौँ उत्रे भने के होला काठमाडौँको हालत?
त्यो चाहिँ गाह्रो हुन्छ, गाह्रो हुन्छ। किन यहाँ त के छ भनेपछि तपाईँको 20,000 25,000 मान्छे धेरै हुन्छन् कि।
हजुर, राप्रपाको अहिले 6 लाख छन्, विभिन्न 46वटा अन्य राजावादी सङ्गठनहरू, यता दुर्गा प्रसाईको राष्ट्र राष्ट्रियता धर्म संस्कृति महाबचाउ अभियान, उता शिवसेनाको, अनि त्यसपछि राप्रपा पनि जो फाटेका थिए कमल थापा, के अरे केशरबहादुर विष्ट, नवराज सुवेदी लगायतका सबै अहिले एक ठाउँमा गोलबद्ध बनेका छन्।
हो हो,
राप्रपा आफैसँग 6 लाख छन्, सबै जोड्दाखेरि 1 लाख 7 लाख हुनेछन्। 7 लाखको 50%, 50 पनि नभनौँ 30% मात्र काठमाडौँमा उत्रे भने व्यवस्था जाने निश्चित होइन त डिआई साहब?
धेरै हुन्छ त। यो एउटा समस्या के हुन्छ भने तपाईँ हेर्नुहोस् न, अब हामीहरू सङ्ख्याको कुरा गरौँ, अस्ति माओवादीले जुलुस निकाल्यो होइन, किनकि तपाईँले थाहा होला यो प्रदर्शनी बारको क्यापेसिटी भनेको 18,000 क्यापेसिटी हो कि, जति तपाईँले हल्ला गर्नुहोस्, 20 लाख मान्छे ल्याएँ या 2 लाख मान्छे ल्याएँ, हल्ला मात्रै गर्ने हो, त्यहाँ 18,000 क्यापेसिटी हो।
हजुर हजुर, त्यो त अहिले एकदम सजिलो छ डिआई साहब। एआईको एउटा एप्स छ, त्यो एप्सले टाउको सबै गनिदिन्छ।
एआईले गरिहाल्छ, एआईले गरिहाल्छ, जम्मै गरिदिन्छ। त्योपछि अब तपाईँले त्यो 3 कुरामा गर्नुहुन्छ, त्यहाँ 8 9 हो कि 10,000, 8-9 हजार क्यापेसिटी हो त्यहाँ।
ओ 9000
अब ठुलो भनेको तपाईँको त्यो यो 35,000 जति आउँछ कि त्यो टुँडिखेलमा, टुँडिखेल 35,000 त्यहाँ क्यापेसिटी पहिला पञ्चायतकालमै यो गनेकै हो कि त्यहाँ।
टुँडिखेलभित्र। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि के हो भनेपछि यो सबैले विचार गर्नुपर्छ कुराहरू होइन, किनकि अब भोलि त जनताले पनि दुःख नपाउनु, फेरि जनता पनि इरिटेट हुन्छ क्या फेरि, किनकि अस्ति हामी पनि इरिटेट भयो, धेरै जनताहरू इरिटेट भयो कि।
हजुर हजुर
र त्यसलाई व्यवस्थित फेरि प्रहरीले मात्र सक्दैन कि। अब फेरि अर्कोतिर समस्या के छ, तपाईँको कुरा सरकारले सुनेन भनेपछि त्यो कुरा सुनाउनलाई फेरि अल्टिमेटली के हो भने चाहिँ तपाईँ बाटामै आउनुपर्छ, बाटै हो नि त, सडकमा आउनुपर्छ।
हजुर
र सरकार यिनीहरूको कुरा फेरि कसैले भाउ पनि दिइरहेको छैन अहिले, त्यसले गर्दा अल्टिमेटली के यिनीहरू सडकमा गइरहेछन् होइन। त्यसले गर्दा सरकारले पनि यो कुरा ध्यान दिनुपर्छ, फेरि सरकारले पनि ध्यान दिनुपर्छ।
अब अन्तिम अन्तिममा डिआई साहब, सुरक्षासँगै सम्बन्धित प्रश्न गर्छु म। 15 गतेदेखि राजावादीहरूले अनिश्चित रूपमा आन्दोलन गर्ने घोषणा गरिसकेका छन् र आज हिजोदेखि त घर दैलो अभियान नै सुरु गरेका छन्। आज राष्ट्रिय सभागृहमा हजारौँ मान्छेहरू उतारेर राजेन्द्र लिङ्गदेनले निर्देशन दिइसकेका छन्। सुरक्षा कसरी कन्ट्रोल गर्ने र प्रहरीले राजावादीलाई मात्र होइन दुईटै पक्षलाई कसरी मिलाउने र नियन्त्रण लिनै पर्ने अवस्था सिर्जना भयो भने त लिनै पर्यो, घर जलायो कतै तोडफोड गर्यो भने, होइन भने नियन्त्रण लिने कि नलिने भन्ने विषयमा डिआई साहबको के छ धारणा?
होइन, सबभन्दा पहिला त के छ भनेपछि अब अरू पनि पक्षहरू आउँछन् भने त्यो भिडन्त हुन दिनु भएन प्रहरीले, एउटा कुरा त्यो होइन।
हजुर हजुर
र मलाई के लाग्छ भनेपछि राप्रपा अस्तिको तीन कुने आन्दोलनमा राप्रपा पनि तर्सेको छ कि, त्यसले गर्दा त्यही तहमा जाला जस्तो मलाई लाग्दैन। यिनीहरूले तोडफोड गर्ने, आगलागी लाउने त्यो तहमा जाला जस्तो राप्रपा लाग्दैन मलाई, जिम्मेवारै होला जस्तो लाग्छ मलाई होइन।
हजुर, किनकि हिजो मात्रै 51 जना विरुद्ध मुद्दा दर्ता भइसकेको छ।
मुद्दा पनि दर्ता भएको छ, त्यसले गर्दा त्यो अवस्थामा जाला जस्तो मलाई चाहिँ लाग्दैन होइन। र सिम्पली के हो भनेपछि पुलिसले ध्यान दिनुपर्ने दुई तिनवटा कुरा छ कि, एउटा कुरा त के भनेपछि सकेसम्म दुईवटा पक्षको भिडन्त हुन नदिने। अब अर्को पक्ष पनि आइदियो भने तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त? पुलिसले गर्ने के हो भनेपछि भिडन्त नहुन दिने, एउटा त्यो भयो। र त्यो दोस्रो कुरा के हो भनेपछि पक्षपात गरेको पनि नदेखियोस् है फेरि, किनकि मलाई के थाहा छ भनेपछि आन्दोलन हुन थाल्यो, अर्को पनि पक्ष आउन थालेपछि मिडिया त्यहाँ छाप छाप चाहिँ पुग्नेवाला छ, त्यो लुक्नेवाला छैन त्यो कुरा
हजुर, 13,000 युट्युब छन् डिआई साहब अहिले, बाँकी त कति छन् कति छन् फेसबुक पेजहरू।
हो। त्यो सब कति छन् कति छन् यो सब पुग्नेवाला छ होइन। त्यसले गर्दा दोस्रो कुरा पक्षपात गरेको नदेखियोस्। र तेस्रो कुरा के भनेपछि जुन यो भिड नियन्त्रणका सामान्य सिद्धान्तहरू छन् नि, त्यो सिद्धान्त चाहिँ प्रयोग गरेको, त्यो सिद्धान्त चाहिँ प्रयोग गर्नुपर्छ।
हजुर,
त्यसले गर्दा के हुन्छ, क्षति कमसेकम हुने सम्भावना हुन्छ। यति गर्दाखेरि मात्रै पनि पुग्छ होला जस्तो लाग्छ मलाई।
प्रहरीले दुईटै पक्षहरूलाई छुट्टै छुट्टै अगाडि नै गराइदियो भने, जस्तै एउटा पक्ष तीन कुनेमा छ भने अर्को पक्ष बल्खुतिर छ, त्यहीँ रोकिदिन पनि त सक्छ नि डिआई साहब, बाटै छुट्टै गरिदिन पनि त सक्छ नि, त्यो त प्रहरी ट्राफिकको हातमा छ नि।
होइन, एउटा ट्राफिकको कुरा छोडिदिउँ, एउटा चिज के भनेपछि योभन्दा पहिला तपाईँको तीन कुनेको बेला एउटा सिक र एउटा बहसको कुरा के सकेछ भनेपछि एक दिनमा दुईवटा कार्यक्रम गर्न नदिने, किनकि त्यो दिन माओवादी र उतातिर भएको थियो नि त, पुलिस बाँडियो कि त्यो दिन पुलिस बाँडियो, पुलिस बाँडिँदाखेरि शान्ति सुरक्षाको लागि चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुरा सबले के भन्छ रियलाइज पनि गरेका छन्।
हजुर हजुर हजुर
र पहिलोको काम त के हो भनेपछि यदि त्यो दिन राप्रपालाई स्वीकृति दिएको छ भनेपछि अरू पार्टीलाई जिल्ला प्रशासनले स्वीकृति दिनै हुन्न भन्छु म, दिनै हुन्न। एउटा कुरा त्यो चाहिँ क्लियर छ।
हजुर,
तर कथम कदाचित अब नदिए तापनि अब कुनै पक्ष तपाईँको त्यसो विरोधमा आइदियो भने तपाईँ गर्नुहुन्छ के? स्वीकृति लिएर आएको होइन, होइन
बिना स्वीकृति पनि अब उनीहरू त जनआन्दोलन घोषणा गर्ने, अनवरत रूपमा राजा ल्याउने भनेका छन्, स्वीकृति लिने त कुरै भएन।
हो हो। त्यसले गर्दा अर्को पक्ष कहाँ आइदियो भने पुलिसले गर्ने के भने चाहिँ भिडन्त हुन नदिने एउटा, र अर्को के भने चाहिँ पक्षपात गरेको पनि नदेखियोस्, त्यति गर्दाखेरि पनि पुग्छ।
दुइटैलाई समान हुनु पर्यो, नेपाल प्रहरीले आफ्नो गरिमा बचाइराख्नु पर्यो।
समान व्यवहार हो, पक्षपात गरेको देखिनु भएन, हो हो, पक्षपात गरेको पनि देखिनु भएन,
पछिल्लो समय जति आक्षेप प्रहरीमाथि लागेको छ त्यो आक्षेप चाहिँ 15 गतेको आन्दोलनमा तोडिनु पर्यो होइन डिआई सर?
हो, तोड्नुपर्छ कुराहरू यो।
हस्, समयको लागि विशेष धन्यवाद। नमस्कार डिआई सर।
हस्, धन्यवाद, हस्, नमस्कार।